नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो सिजनको तयारी तीव्र बन्दै गएको छ। नेपाल क्रिकेट संघ क्यान अन्तर्गत आयोजना हुने यो फ्रेन्चाइज लिगमा सहभागी टिमहरूले खेलाडी रिटेन गर्ने प्रक्रियामा सक्रियता देखाएका छन्। यस सिजनका लागि हरेक टिमले अधिकतम 6 खेलाडी रिटेन गर्न पाउने व्यवस्था गरिएको छ। हालसम्म सुदूरपश्चिम रोयल्स, चितवन राइनोज र लुम्बिनी लायन्सले रिटेन गरिएका खेलाडीहरूको विवरण क्रमशः सार्वजनिक गरेका छन्। क्यानले जुलाईमा मिनी अक्सन गर्ने तयारी गरिरहेको छ, जसका लागि यो रिटेन्सन प्रक्रिया पहिलो चरणको रूपमा अघि सारिएको हो। हामी आजको भिडियोमा नेपाल प्रिमियर लिगको दोस्रो सिजन तथा दोस्रो सिजनका लागि क्लबहरूले रिटेन गरेका खेलाडीहरूको विषयमा चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। एनपीएल टिम सुदूरपश्चिम रोयल्सले राष्ट्रिय टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई पुनः मार्की खेलाडीका रूपमा रिटेन गर्दै कप्तानीमा निरन्तरता दिएको छ। गत सिजन जनकपुर बोल्टसँग फाइनलमा पराजित भएको सुदूरपश्चिमले यो सिजनमा ऐरीकै प्रभावशाली नेतृत्वमा सफलता हासिल गर्ने अपेक्षा राखेको छ। टिमले दिपेन्द्र सहित विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे र नरेन साउदलाई पनि रिटेन गरेको छ। अर्कोतर्फ अर्जुन कुमार, नरेश बुढाथोकी, खड्गबहादुर बोहरा, भोजराज भट्ट, अमित श्रेष्ठ र बसन्त खत्रीलाई टिमबाट रिलिज गरिएको छ। टिम व्यवस्थापनका अनुसार उनीहरूले आफ्नो संरचना अझ मजबुत बनाउँदै दोस्रो सिजनमा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य राखेका छन्। नेपाल प्रिमियर लिगको अर्को टिम चितवन राइनोजले पनि आफ्नो कप्तान तथा मार्की खेलाडी कुशल मल्ललाई रिटेन गर्दै नेतृत्वमा निरन्तरता दिएको छ। चितवनले ग्रेड एबाट रिजन ढकाल, कमल सिंह ऐरी, ग्रेड बीबाट दीपक बोहरा र अमर सिंह राउटेला र ग्रेड सीबाट गौतम केसीलाई रिटेन गरेको छ। यससँगै चितवन राइनोजले अनुभवी खेलाडी शरद बेस्वाकर, दिपेश श्रेष्ठ, विपिन रावल, सन्तोष कार्की, रञ्जित कुमार र सलाउद्दिन खानलाई रिलिज गरेको छ। यो टिमको संरचनामा देखिएको नयाँपनले टोलीको रणनीतिमा केही परिवर्तन आउने संकेत देखिएको छ। नेपाल प्रिमियर लिगको अर्को सहभागी टिम लुम्बिनी लायन्सले पनि दोस्रो सिजनका लागि रिटेन गरेका 6 जना खेलाडीको नाम सार्वजनिक गरिसकेको छ। लुम्बिनीले राष्ट्रिय टिमका कप्तान तथा पहिलो सिजनका कप्तान रोहित पौडेललाई मार्की खेलाडी तथा कप्तानमा निरन्तरता दिएको छ। त्यस्तै अन्य रिटेन गरिएका खेलाडीहरूमा सन्दीप जोरा, तिलकराज भण्डारी, विवेक यादव, अभिषेक गौतम र दिनेश अधिकारी रहेका छन्। पहिलो सिजनमा सन्दीप जोरा, सूर्य तामाङ, विवेक यादव, अर्जुन साउद, दुर्गेश गुप्ता, आशुतोष गिरैया, तिलकराज भण्डारी, विकास आगरी, दिनेश अधिकारी र अभिषेक गौतम जस्ता खेलाडी लुम्बिनीबाट खेलेका थिए। नेपाल क्रिकेट संघले यसअघि नै घोषणा गरिसकेको छ कि एनपीएलको दोस्रो सिजनका लागि आगामी जुलाईमा मिनी अक्सन आयोजना गरिनेछ। अक्सन अघि फ्रेन्चाइजहरूले आफूले रिटेन गर्ने खेलाडीहरूको सूची सार्वजनिक गर्नुपर्नेछ। अक्सनमा बाँकी खेलाडीहरू बिक्रीका लागि उपलब्ध हुनेछन् र नयाँ अनुबन्ध गरिनेछ। एनपीएलको यस सिजनमा पनि दर्शक र समर्थकमाझ व्यापक चासो र अपेक्षा छ, किनकि यो लिग नेपाली क्रिकेटमा व्यावसायिकता, अवसर र प्रतिस्पर्धा सिर्जना गर्ने ऐतिहासिक मोड हो। त्यसैकारण एनपीएलमा दर्शक तथा समर्थकको उल्लेख्य सहभागिता हुने गरेको छ। यसरी एनपीएलको दोस्रो संस्करणको तयारीले तीव्रता लिँदै गर्दा टिम संरचना, रिटेन्सन रणनीति र मिनी अक्सन मार्फत फ्रेन्चाइजहरू बीचको प्रतिस्पर्धा अझ चाखलाग्दो बन्ने संकेत देखिएको छ। अहिले टियु ग्राउन्डको पुनर्निर्माण कार्य चलिरहेको छ। एनपीएलको दोस्रो सिजन दर्शकले प्यारापिटमा बसेर आनन्दसँग हेर्न पाउने अपेक्षा गर्न सकिन्छ। पहिलो सिजनमा भएका केही कमजोरीबाट पाठ सिक्दै दोस्रो सिजनमा सोही अनुरूप तयारी गर्ने हो भने एनपीएललाई विश्वको उत्कृष्ट फ्रेन्चाइज लिग बन्न कसैले पनि रोक्न सक्दैन। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।